रे हो दुनियाको तू कहा पुकारे, ए सब कोइ है स्याना, ए मदमाती अपने रंग राती, करत मन का माना, करत मन का माना। रे हो दुनियाको तू कहा पुकारे। प्राणधार सुन्दर साथजी, तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, धामस्थ बडाभागी श्रद्धासुमन भक्तिमगन सुन्दर साथजी, आज मिति 2083 साल जेठको 16 गते शनिबारको दिनमा श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट अनलाइन प्रशिक्षण भइरहेको छ। विभिन्न क्षेत्रबाट जुममा जोडिएर सुन्दर साझले लाभ लिइरहनु भएको छ। नेपाल बाहिर पनि धेरै देशहरूबाट जुमको माध्यमबाट र युट्युबको माध्यमबाट पनि सुन्दर साझीहरूले सुनिरहनु भएको छ। धेरैभन्दा धेरै लाभ लिनुहोला। चौपाई नम्बर 1 मा जाउँ। प्रकरण 23 सुरु भइसकेको छ। सन्दर्भ त्यही नै हो, मस्कत बन्दरमा अवतरण भएको वाणी हो यो। अनि दुनियाँको चालचलन, रीति प्रवृत्ति, थिति आदिप्रति यहाँ गहिरो व्यङ्ग गरिएको छ। चौपाईबाट कस्ता कस्ता मुद्दाहरू समेटिएका छन् त्यो चौपाई स्वयंले बताउँदै जानेछ। चौपाई नम्बर 1, रे हो दुनियाको तूं कहा पुकारे, ए सब कोइ है स्याना। यहाँ आत्मालाई सम्झाउने चौपाई छ। यहाँ आत्मालाई सम्झाउने, रे हो दुनियाको तूं कहा पुकारे। आत्मालाई सम्झाउने प्रसङ्ग हो यो। रे हो हे मेरो आत्मा, दुनियाको तूं कहा पुकारे, दुनियाँलाई त किन पुकार्छस्? पुकार्नु भनेको के? सम्झाउनु, बुझाउनु। दुनियाँलाई सम्झाएर बुझाएर संसार सम्याउने कोसिस किन गर्छस्? ए सब कोइ है स्याना, ए सब कोही दुनियाँका हर कोही कस्ता छन्? स्याना। स्याना भनेको बुद्धिमान छन्, ज्ञानी चतुर सुजान छन्। नजान्नेको अगाडि ज्ञान दिनु सार्थक हुन्छ। सबै जान्ने जान्ने छन्, उनीहरूको अगाडि ज्ञान दिने धृष्टता गर्नु मूर्खता हुन आउँछ। जो टन्न अगाएको छ उसलाई भोजनको अफर गर्नु गलत हुन्छ। जसलाई तिर्खा लागेकै छैन उसलाई पानीको प्रस्ताव गर्नु पनि व्यर्थ हुन्छ। यहाँ हर कोही बाठा छन्, हर कोही चतुर सुजान छन्। यहाँ कोही भन्दा कोही कम्तीको छैनन्। सबैले आफ्नो उपस्थिति आफ्नो शब्द मार्फत जनाउँदछन्। मान्छेको के साइकोलोजी हुन्छ भने फलानु पनि उपस्थित थियो भनेर अरूले जानुन्, म पनि छु, मेरो पनि सत्ता छ, मेरो पनि अस्तित्व छ। मानिस यसैको प्रयत्नमा लागिरहेको हुन्छ।
त्यसैले जता जाँदाखेरि पनि मान्छेले अरूको ध्यान आफूपट्टि खिच्नको लागि अनेक कोसिस गरिरहेको हुन्छ। ए फलानु पनि आएको थियो भन्ने सबैले थाहा पाउन्, ए यो कार्यमा फलानु पनि थियो, यहाँ अज्ञानी कोही छैन, ए सब कोइ है स्याना। यस्तै जान्ने जान्ने विद्वान बाठोहरू बसेको समाजमा सम्झाउनको लागि तिमी अगाडि किन सर्छौ हे आत्मा? अब अर्कालाई सम्झाउने बुझाउने अभ्यासमा प्रयासमा तिमी नलाग। त्यसैले रे हो दुनियाँ तूं कहा पुकारे, ए सब कोइ है स्याना। फेरि दुनियाँको स्वभाव कस्तो हुन्छ भने सल्लाह चाहियो र कसैले मलाई सल्लाह देऊ न भनेर एकजनासँग माग्यो भने 100 जना उपस्थित हुन्छन्। सबैसँग विचार छ, सल्लाह छ, सबैसँग बाटो छ, विकल्प छ। एकजनासँग सल्लाह माग्दाखेरि 100 जना सल्लाह दिन उपस्थित हुन्छन्। तर सहयोग माग्नु पर्यो भने 100 जनालाई सहयोग माग्दाखेरि एकजनाले पनि सहयोग गर्दैनन्। सल्लाह सबैले दिन्छन्, सहयोग कसैले गर्दैनन्। यस्ता बाठा मान्छेहरूलाई कति पुकार लगाउने अब? स्याना यानि कि चतुर छन्, ज्ञानी छन्, उनीहरूले आफ्नो चाल चल्छन्। ए मदमाती अपने रंग राती, ए मदमाती, यी मदमाती, मदमाती भनेको मदमा मातिने, ए भनेको यी सबै दुनियाँका मानिसहरू मदमाती आफ्नो मदमा मातिन्छन्। अपने रंग राती, अपने आफ्नो रंग आनन्दमा, राती भनेको मस्त भएर, रंग राती भनेको रङमा डुबेर, आफ्नै रङमा डुबेर। कस्तो रङ? आफ्नै रुचिको रङमा। उत्तानपादका दुईजना श्रीमती थिए अरे नि, सुरुचि र सुनीति। उत्तानपादका दुईजना रानी सुनीति सुरुचि। त्यसलाई प्रतीकको रूपमा लिएर उत्तानपाद भनेको जीव हो अनि सुरुचि र सुनीति चाहिँ दुईटा बुद्धि, दुईटा मति हुन्। हरेकसँग एउटा नीतिसम्मत बुद्धि हुन्छ, अर्को रुचिसम्मत बुद्धि हुन्छ। एउटा बुद्धि नीतिमा चल्छ, अर्को बुद्धि रुचिमा चल्दछ। यदि नीतिपूर्वक चल्दछ जीव भने अटल सत्य ध्रुवलाई प्राप्त गर्दछ। यदि रुचिपूर्वक बुद्धि चल्दछ भने उत्तम गति या स्थितिलाई त प्राप्त हुन्छ, तर त्यो क्षणिक हुन्छ, अल्पायुमै सकिन्छ। किनभने सुरुचिबाट उत्तम कुमार जन्मे, सुनीतिबाट ध्रुव जन्मे। उत्तम कुमार मरे छिटै अल्पायुमै, ध्रुव चाहिँ अमर बने। यानि कि नीतिपूर्वक जीव अगाडि बढ्छ भने अमरत्व प्राप्त गर्दछ, रुचिपूर्वक जीव अगाडि बढ्छ भने उत्तम स्थितिलाई त प्राप्त गर्ला, तर त्यो क्षणिक हुन्छ।
त अपने रंग राती भनेको आफ्नै रुचिमा आनन्दित हुने, मलाई के रुचि हुन्छ त्यसमा मग्न रहने। नीति कता गयो, निष्ठा कता गयो, साधना कता गयो थाहा छैन। करत मनका माना, मनमानी गर्दछन्, मनमा जे आयो त्यही गर्दछन्। अझ शक्ति जोसँग छ, जोसँग पावर छ, उसले गरेको प्रयत्नमा आम मानिसको चासो हुन्छ। एउटा साधारण व्यक्तिले जेसुकै गरोस् अरूलाई खोजी नीति हुँदैन, तर जो शक्तिमा छ, जो पावरमा छ, जसको व्यक्तित्वले ठुलो प्रभाव पार्न सक्दछ समाजमा, त्यस्तो व्यक्तिको चरित्रको निकै खोजी नीति हुन्छ र उसले जनमानसमा पारेको प्रभावको फाइदा उठाएर आफ्नो मनमानी गरिरहेको हुन सक्छ। किन भन्दाखेरि मैले जे बोले पनि ताली बजाउँछन् भन्ने अभिमानग्रस्त भइसके पछाडि उसले उचित र अनुचितको मूल्याङ्कन पनि गर्न छोड्छ, सही गलतको फैसला गर्न पनि छोड्छ, न्याय र अन्यायको मूल्याङ्कन गर्न पनि छोड्दछ। यो मानिसको प्रवृत्ति र स्वभावको चित्रण गर्दै धरतीका समस्त जीवहरूको स्वाभाविक वृत्ति कस्तो हुन्छ भन्ने कुराको अपरेसन यहाँ गरिएको छ। त्यसैले रे हो दुनियाको तूं कहा पुकारे, ए सब कोइ है स्याना, ए मदमाती अपने रंग राती, करत मनका माना। चौपाई नम्बर 1 यसरी पुरा भयो। रे हो यही फन्द में साध सन्तरी, पुकार पुकार पछताना। कोही कहे दुनिया बुरी करत है, कोही भली कहे भुलाना, कोही भली कहे भुलाना। रे हो यही फन्द में साध सन्तरी, पुकार पुकार पछताना। यो संसार दुनियाँको चित्र बनाउँदै हुनुहुन्छ। रे हो, रे हो, हो भनेको सम्बोधन सूचक हो भनेको हे भनेको नेपालीमा हे भनेर कसलाई भनेको, हे आत्मा भनेको है। यही फन्दमै साध सन्तरी, यही फन्दमा, यही फन्द, फन्द भनेको पासो, यही पासोमा साध सन्तरी, साध साधु, सन्तरी भनेको सन्तहरू, पुकार पुकार पछताना, पुकार पुकार, पुकारेर पुकारेर पछुतो गरेका छन्। अब पुकार गरेर पछुताएमा दुईटा अर्थ लाग्छ। एउटा त जति पुकार गर्दाखेरि पनि दुनियाँले सुनेन, अनि अन्त्यमा यो सारा संसारलाई सम्झाउनु भन्दा मैले आफ्नो साधना गरेको भए त आत्मालाई कति वृद्धि गर्थेँ होला भन्ने पछुतो भयो एउटा। अर्को पछुतो के भयो कि मैले यतिका पुकार गरेँ, यतिको ज्ञानको चर्चा गरेँ, यतिको अभ्यास गरेँ, तैपनि यो माया जन्जालबाट मुक्त हुन सकिन भन्ने पछुतो हुन सक्छ। फेरि भने मैले पछुतोलाई दुई तरिकाबाट, अरूलाई सम्झाएँ, आफ्नो लागि केही गरिनँ, यो एउटा पछुतो हुन सक्छ।
अथवा मैले केही गर्न त खोजेँ तर यो फन्दाबाट मुक्त हुन सकिनँ, यो पछुतो हुन सक्छ। कोही कहे दुनियाँ बुरी करत है, कसैले भन्छन् दुनियाँले नराम्रो गर्दछ। नराम्रो गर्दछ भनेको के? कसैले भन्छ दुनियाँ नराम्रो छ। कोही भली कहे, कसैले भन्दछन् कि होइन नि दुनियाँ राम्रो छ, भुलाना अनि भुल्दछन्। कसैले नराम्रो भन्दछन् दुनियाँलाई, कसैले राम्रो भन्छन् अनि भुल्दछन्। अब नराम्रो भन्नु र राम्रो भन्नुमा यसलाई विवेचन गरौँ। दुनियाँ किन नराम्रो छ अथवा दुनियाँ किन राम्रो छ? मान्छेले आफ्नो स्वार्थ सिद्ध गर्न पायो भने राम्रो लाग्छ, चाहे त्यो समय होस्, चाहे व्यक्ति होस्, चाहे त्यो स्थान होस्। व्यक्तिको स्वार्थ सिद्ध हुन पाएन भने उसलाई नराम्रो लाग्छ। यो दुनियाँबाट जसले आफ्नो स्वार्थ सिद्ध गरे यो दुनियाँ राम्रो भयो, जसले आफ्नो स्वार्थलाई पोषण गर्न पाएनन् उनीहरूको लागि दुनियाँ नराम्रो भयो। कोही व्यक्तिसँग गएर 1000 रुपैयाँ सापट मागियो, उसले थपक्कन निकालेर दियो भने परतिर गएर फलानु त साह्रै राम्रो, अब सापटी माग्न भनेर गइएको थियो दिएन, मनमा के लाग्यो, उसँग छ नि मलाई पो नदिएको त, परतिर गएर उसैको निन्दा। यो प्रशंसा र निन्दा केले निम्ति आयो त? आफ्नो स्वार्थले। आफ्नो स्वार्थ सिद्ध भयो प्रशंसा, स्वार्थ पुरा भएन निन्दा। त्यसकारणले गर्दाखेरि कतिले यो दुनियाँलाई नराम्रो भन्दछन्, कसैले राम्रो भन्छन् र बोल्दछन्। तर राम्रो भन्नु र नराम्रो भन्नु दुईटैमा स्वार्थ चाहिँ जोडिएको हुन्छ। 2 नम्बर पनि सकियो है। अब जाउँ चौपाई नम्बर 3 मा। अब यो 2 नम्बरको चौपाईबाट जाँदा जाँदै म के चाहिँ थप्न चाहन्छु भने दुर्योधनले कृष्णलाई पनि नराम्रो भनेको थियो। दुर्योधनको लागि कृष्ण नै ठुलो शत्रु। अब दुर्योधनले कृष्णलाई नराम्रो शत्रु ठानो भन्दैमा कृष्ण नराम्रो हुन् त? दुर्योधनले शकुनी मामालाई अत्यन्तै प्रिय ठान्थ्यो, आफ्नो हितकारी ठान्थ्यो। त दुर्योधनले शकुनीलाई आफ्नो हितैषी ठानो भन्दैमा शकुनी मान्छे ठिक हो त? यी कुराहरू पनि मूल्याङ्कनमा आउनु पर्यो। चौपाई नम्बर 3 मा जाउँ। रे हो बहुत दिन विगुतिया में कर कर ज्ञान गुमाना। यो आफैलाई सम्झाउने प्रकरण भएकोले गर्दा जति जति शब्दहरू आउँदै जान्छ उति उति चस्का आत्मामा चित्तमा लाग्दै जान्छ। एक ठाउँ प्राणजीले एउटा चौपाईमा के भन्नुभएको छ भने प्रेम खोयामै बानी कर कर, प्रवचन गरेर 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 मैले प्रेम नै गुमाइसकेँ। यो यथार्थ कुरा हो। जब अरूको लागि हामी प्रयत्न गरिरहेको हुन्छौँ नि, अरूको लागि नै ज्यादा सोचिरहेको हुन्छौँ नि, तर तब त्यो तत्त्वको वास्तविक मर्म र रस हामीलाई प्राप्त हुँदैन। त्यो एउटा कलाकारले अभिनय गरेको जस्तो मात्रै हुन्छ। मैले कहिले भन्दै थिएँ एउटा प्रसङ्ग ल्याएर, हिजो अस्ति म क्याम्पसमा बसेको थिएँ, एकजना प्राध्यापकले पढाउँदै हुनुहुन्थ्यो, देवकोटाजीको कृतिको विषयमा त्यहाँ समीक्षा हुँदै थियो। मुनामदन खण्डकाव्यको विषयमा पढ्नुपर्छ अनि शाकुन्तल महाकाव्यको विषयमा पनि पढ्नुपर्छ हामीले। र प्रसङ्गमा देवकोटाजीको स्वभावको रुचिको विषयमा चर्चा हुँदै गर्दाखेरि देवकोटा चुरोट धेरै पिउनु पर्ने, मासु धेरै खानुपर्ने भन्दै हुनुहुन्थ्यो उहाँले। अनि मैले सम्झेँ कि देवकोटाले त नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ, नछेक्नु है चरीबरी, सराप आँसु लाग्दछ भनेर कविता लेख्ने अनि उसैलाई बढी मासु चाहिने, कस्तो हास्यास्पद कुरा भन्ने लाग्यो क्या मनमा। केवल मान्छेले अभिनय मात्रै गर्दछ। जो स्वयं चुरोटको लतमा छ उसले अरूलाई चुरोट नपिउनु भन्न सक्दछ। केवल उसले अभिनय गरिरहेको हुन्छ आफ्नो जीवनमा। त जसले ज्ञान कथेर कथेर अर्कालाई विद्वान बनाउँछु भनेर होमिएको छ नि, चुप कर चतुराई लिए जात है, थाहा नपाइकन चतुर्याइले हाम्रो जिन्दगी बर्बाद गरिरहेको हुन्छ। भन्न खोजेको कुरा के हो भने अब अरूलाई सम्झाउने बुझाउने भन्दा पनि आफ्नो लागि गर्नु पर्यो। सार कुरा चाहिँ यही हो। अरूलाई सम्झाउने बुझाउने हुँदा हुँदै आफ्नै जिन्दगी बर्बाद गरिरहेको हुन्छौँ हामीले। न आफ्नो लागि समय दियौँ, न आफ्नो आत्माको लागि केही गर्यौँ। अरूलाई दान हाल, दान देऊ, दान देऊ भनेर भनेर जीवन सक्यौँ, आफूले एक रुपियाँ दान गरिएन। भन्न त भन्यौँ, अरूबाट ठुलो पुण्यको कार्य पनि गराइयो आफू माध्यम भनेर। अरूले दान गर्यो, जसले दान गर्यो उसले पुण्य कर्म गर्यो त। अघि सरस्वती दिदी भन्दै हुनुहुन्थ्यो नि, भजन र भोजन आफैले गर्नुपर्छ भनेर। जुनसुकै कार्य पनि आफ्नो लागि आफैले गर्नुपर्छ। अरूलाई हेर्दा हेर्दै आफूलाई हेर्नै छुटेको जस्तै भयो, अरूलाई गन्दा गन्दै आफूलाई गन्नै छुटेको जस्तो हुनसक्छ। 100 जना पुग्दै पुग्दैन, किन पुगेन भनेको खालि 99 मात्रै पुग्ने, आफैलाई चाहिँ गनेन छ उसले। यसरी छुटिरहेको हुन्छ कि। त्यस कारणले गर्दाखेरि तिमी तिम्रो लागि साधना गर, आफ्नो कमाई बढाऊ, यही नै सन्देश दिन खोज्दै हुनुहुन्छ। रे हो बहुत दिन विगुतिया में कर कर ज्ञान गुमाना, चुप कर चतुराई लिए जात है, तू न कर निंदा न बखाना, तू न कर निंदा न बखाना। रे हो बहुत दिन विगुतिया में कर कर ज्ञान गुमाना। रे हो हे आत्मा, बहुत दिन धेरै दिन, विगुति यामे, विगुति यामे भनेको भुलिएर, विगुति भनेको भुल्नु, मस्त हुनु, यामे भनेको यो दुनियाँमा, यो संसारमा। रे हो बहुत दिन विगुति यामे, धेरै दिन धेरै समय संसारमा मस्त भएर तिमीले बितायौ। बालस्तावत् क्रीडासक्त, तरुणस्तावत् तरुणी सक्त, वृद्धस्तावत् चिन्तासक्त, परमे ब्रह्मणि कोपि न सक्त। शङ्कराचार्यजीले के भन्नुभयो यो वास्तविकतालाई बुझेर? हुन त शङ्कराचार्यजी 30-32 वर्षको उमेरमै जानुभयो, तर उहाँले पुरै योग बुझ्नु भएको थियो। बाल्य अवस्था खेलेर बित्यो, तरुण अवस्था विवाह गृहस्थमा गयो, वृद्ध अवस्था चिन्तामा बितेर गयो, तर ब्रह्मचिन्तन गर्ने समय बचेन। बहुत दिन विगुति यामे, आफ्नो जीवनलाई फर्केर हेर्दा धेरै दिन त बितिसकेछ मायामा। एउटा भजन छ नि, आत्मा खोज्छ मुक्ति हुन, माया खोज्छ छेक्न। आत्मा मुक्ति हुन चाहन्छ तर मायाले छेकिदिन्छ। बहुत दिन विगुति यामे, तर आत्माले मुक्ति हुन खोज्यो भने मायाले छेक्न सक्दैन, साँच्चैकै खोजेको हो भने। किनभने आत्मामा यति बल हुन्छ नि, हजुरहरूलाई मैले चौपाई कण्ठ गर्न दिएकै छु अगाडि, गौपद वत्सकर गोपनी कसी। आत्मामा बल हुँदाखेरि चाहिँ संसार पनि एउटा कटौरीको पानी जति मात्रै लाग्छ। त्यो आत्मा दुब्लो भएर हो मायाले छेकेको। आत्मालाई बलियो बनाउनु पर्छ। रे हो बहुत दिन विगुति यामे, कर कर ज्ञान गुमाना। कसरी बितेछ धेरै समय यहाँ, कर कर गरेर गरेर ज्ञान गुमाना। ज्ञानको गुमाना भनेको अभिमान, अभिमान गरेर बित्यो। जुनागढमा एकजना व्यास हुनुहुन्थ्यो नि, हरिजी व्यास। के भन्नुहुन्थ्यो अरे उहाँले? जुनागढका व्यासले के भन्नुहुन्थ्यो? मर्ने बेलामा पनि दुईटा अहंकार लिएरै मर्ने भए म। के? जाकोमै हाँकै सो नाकै नानकै किनने, जाकोमै नाकै सो हानकै किनने। मैले जीवनमा अहिलेसम्म जति समय बिताएँ, मैले हो भनेको कुरालाई कसैले होइन भनेनन्, मैले होइन भनेको कुरालाई कसैले हो भन्न सकेनन् तथ्य प्रमाणले। हो, यही अवस्थालाई भनिन्छ धेरै दिन समय बिताइयो ज्ञानको अभिमान गरेर। प्राणनाजीले मायाका कलियुगका सेनाहरूको रूपमा धेरै विद्या पढ्ने विद्वानलाई पनि गन्नुभएको छ। एक बेइमान औरत, दूजा बाजा बजाउन हार, तिस्रे पढे इलमको, चौथा जादुगर होसियार भन्ने चौपाई लालदासजीले राख्नुभएको छ वितकमा। कलियुगका सेनाहरू को को हुन् अरे भने बेइमान औरत। बेइमान औरत, औरत मरद जो पनि एउटा वर्ग, मान्छेको वर्ग आइसके पछाडि महिला पुरुष जो पनि पर्छन् बेइमान, बेइमान मान्छे।
बाजा बजावन हार, बाजा बजाउनेहरूलाई पनि कलियुगको सेना मान्नुभयो। अर्को मान्नुभयो तिजे पढे इलमको, भौतिक शिक्षा पढ्नेहरू पनि कलियुगका दज्जाल हुन्। किनभने उनीहरूको ज्ञानको अभिमानले यस्तो ढाकिदिन्छ नि आत्मालाई, बाक्लो पर्दा लागिदिन्छ भौतिक ज्ञानले। अनि त्यही भौतिक ज्ञानकै गुमानले गर्दाखेरि आध्यात्मिक ज्ञानबाट वञ्चित हुन्छन्। अनि संसारको डिग्री त धेरै पढ्दछन्, आफूले आफूलाई पढ्न छुटाउँछन्। मङ्गलदासी गुरुजीले के भन्नुभएको छ? संसारको डिग्री त धेरै लियौ, आफूले आफूलाई पढेका छौ? रे हो बहुत दिन विगुतियामे कर कर ज्ञान गुमाना। अब यति मात्रै होइन, सही लक्ष्य बिनाको लक्ष्य पक्रेर आध्यात्मिक चर्चा गरेर पनि समय बितिरहेको छ। तत्त्व खोलेको छैन, लक्ष्य सही पक्रेको छैन, तर कथा चर्चा उसले कति वर्ष गर्यो जीवनको। हे आत्मा, तैँले ज्ञानको अभिमान गरेर गरेर यतिका समयसम्म बिताइस्। चुप कर चतुराई लिए जात है, चतुर्याईले चुप्प लागेर लिए जात है, बर्बादीमा लिएर जानेछ, धोका दिनेछ। तिमी भित्रको चतुराईले नै तिमीलाई धोका दिनेछ। हे आत्मा, चतुराईले धोका लिनेछ, दिनेछ, यानि कि संसार त तिमीले धेरै जित्यौ, संसार जितेर परमधाम हार्यौ, चतुर्याईले बर्बादीमा लान्छ भनेको संसार जित्यौ तर परमधाम चाहिँ हार्यौ, थाहा नै नपाइकन गएन त। अरूलाई सम्झाउनु बुझाउनको लागि सारा 24 घन्टामा 21 घन्टा बित्यो, आफ्नो लागि समय खोइ त। चुप कर चतुराई लिए जात है। त्यसैले अब कर्तव्य चाहिँ के हो है आत्मा तिम्रो? तँ नकर निन्दा न बखान, त कसैको निन्दा पनि नगर, कसैको बखान पनि नगर। अब तिम्रो कर्तव्य त्यो हो। निन्दा किन नगर? निन्दा गरेपछि के हुन्छ भने विकार आउँछ आफूभित्र। जति बढी अरूलाई निन्दा गरियो उति बढी हाम्रो हृदय दूषित हुन्छ, कालो मैलो हुन्छ। निन्दा गर्नु भनेको चाहिँ के हो त भन्दा हिलोभित्र पसेर अर्कालाई हिलो छ्याप्छु भन्नु जस्तै हो। अनि अर्को प्रशंसा गर्दा चाहिँ के हुन्छ त? प्रशंसा गर्नु त राम्रै कुरा हो। प्रशंसा गर्दाखेरि सकारात्मक दृष्टिकोण रहन सक्छ, त्यो त ठिकै हो, सकारात्मक दृष्टिकोण रहन्छ। तर अर्काको प्रशंसा गरियो भने बदलामा उसले पनि आफ्नो प्रशंसा गरोस् भन्ने इच्छा रहन सक्छ एउटा। अर्को भनेको ईर्ष्याको जन्म हुन सक्छ। उसको धेरै प्रशंसा गर्दै जाँदाखेरि नजानिदो तरिकाबाट मत्सर ईर्ष्याको जन्म हुन सक्छ। अनि आफ्नो प्रशंसा सुन्न थाले पछाडि फेरि फसिन्छ। एउटा उदाहरण मैले यो सन्दर्भमा हमेसा दिने गरेकै छु, हजुरले सुन्नुभएकै होला, जसले सुन्नुभएको छ ए हो भन्नु, सुन्नुभएको छैन भने बुझ्नु। एउटा मूर्तिकार रहेछ, कुशल मूर्तिकार। उसको जाने समय आएछ। यमराजले सन्देश पठाउनु भएछ, अब तिम्रो जाने समय आयो, तयार बन। उनलाई मर्न मन थिएन। ती यति कुशल मूर्तिकार थिए, 6वटा मूर्ति आफू जस्तै दुरुस्तै बनाएछन् यमराजलाई झुक्क्याउनलाई। जुन दिन यमराजका दूतहरू आए, 6वटा मूर्तिको बीचमा आफू बसेछ अनि मूर्तिवत भएर रह्यो। यमराजका दूतहरू आए, झुक्के, फलानो व्यक्ति एउटै अनुहारका 7 जना छन्, कसलाई टिपेर लाने, गलत व्यक्तिलाई टिपेर त लानु भएन। यमराजकोमा गएर भनेछन्, हामीले त चिन्न सकेनौँ, 7 जना उस्तै उस्तै मान्छे देख्यौँ। तब यमराज आएछन्। यमराज आएर भनेछन्, यमराजले पनि चिनेनन् सही मान्छे को हो भनेर, किनकि यमराजलाई देख्ने बित्तिकै मूर्ति जस्तो भएर भित्र पसिहाल्यो मूर्तिको हारमा। तब यमराजले भनेछन्, ओहो हो, कति सुन्दर मूर्ति, यस्तो सुन्दर मूर्ति त आजसम्म मैले देखेकै थिइनँ, मान्नै पर्छ उसको कलालाई त, क्या शिल्प छ उसको हातमा, वाह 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 वाह, यस्तो मूर्तिकारलाई मैले देखेँ भने त मैले लाएको यही हिराको हार निकालेर लगाइदिन्थेँ भनेको बीचबाट फुत्त बाहिर आएर म हो नि त्यो बनाउने मान्छे भनेछ। ए त होस् लुहिन प्राणनाथ प्यारे कि, यानि कि आफ्नो प्रशंसाले पनि मान्छेलाई फसाउँछ। त्यसैले अब तिमी शान्ति चाहन्छौ तिम्रो जीवनमा भने कसैको निन्दा नगर, निन्दा नसुन, सुन्नु पनि भएन, सुनेर साथ दिनु पनि भएन, दोष लाग्छ। कसैको निन्दा नगर, निन्दा नसुन, आफ्नो प्रशंसा नसुन, अरूको पनि जरुरतभन्दा ज्यादा प्रशंसा नगर, तिम्रो जीवनमा शान्ति आउनेछ। हे आत्मा, त्यो बाटोमा अब त हिँड भन्नुभयो। यसरी चौपाई नम्बर 3 पुरा भयो। अब जाउँ चौपाई नम्बर 4 मा। रे हो तूं कर तेरी हो त अबेरी। यो चौपाई त यहाँ पो रहेछ। तूं कर तेरी हो त अबेरी, अब के गर त आफ्नो गर, ढिलो हुन सक्छ। तूं कर तेरी, त तेरो गर, हो त अबेरी, हो त हुन्छ, अबेरी भनेको ढिलो, ढिलो हुँदैछ, अब तिमी आफ्नो गर। आपन देखे ओर जाना, आफू अल्झेको देखिनस्, आत्मालाई सम्झाएको है ज्ञानले। हे आत्मा, अब त आफ्नो लागि गर, ढिलो हुँदैछ, आफू अल्झेको देखिनस्। अब तँ छोड सकल विध, सारा कुराहरू छोडिदे। अब सारा कुराहरू छोडिदे के मेरी मेरी करत दुनी जातै बोझ ब्रह्माण्ड शिर लेबे। अब ब्रह्माण्डको बोझ अझै शिरमा कति लिन्छौ, छोडिदेऊ। छोड्ने बित्तिकै त शान्ति आइहाल्यो नि, छोड्न नसकेर पो अशान्ति आएको त। कागले एउटा शिकार भेटेछ, चुच्चोमा चेपेको छ, त्यो चोक्टोलाई देखेर अरू कागहरू आएर झुम्मिए, ठुङ्छन्, नङ्ग्राले चिथोर्छन्। अब जसै उसले त्यो चुच्चोबाट त्यो शिकार छोडिदिन्छ, शान्ति। अब ढिलो हुँदैछ, आफ्नो लागि गर्ने नि, आफ्नो लागि खोइ गरेको।
अब सबैले आफ्नो आफ्नो गरी खाने भइसके, म नभइकन चल्दै चल्दैन भन्ने भ्रममा जीव बाँच्छ। तर सबैले आफ्नो आफ्नो तरिकाले गरी खान सक्छन्, प्रकृतिले त्यो विशेषता दिएर पठाएको छ। एउटा निश्चित क्षमतामा पुर्याएर ल हाम्रो कर्तव्य पुरा भयो, अब तिमीहरू गरी खाऊ, हामी भजन भक्ति गर्छौँ भन्नु पर्यो आफ्ना शाखा सन्तानलाई। अनि बेलैदेखि आफूले आफूलाई आत्मालाई बलियो बनाउने काम गर्दै जानु पर्यो। शरीर त बलियो बनाउँछौँ, आत्मालाई चाहिँ लुतै छोडिदिन्छौँ। आत्मालाई बलियो बनाउनु पर्यो। जात अवसर तेरा जाना, जात अवसर तेरा जाना, जात अवसर तेरा, तेरो अवसर जाँदैछ, गुम्दैछ। अवसर त एकचोटि आउँछ नि परिवर्तन हुनको लागि, तर मौका अवसर नचिन्नेले चाहिँ भित्र सुतेर बसिरहन्छ, अवसरले ढोका ढकढक्याइरहेको हुन्छ। अवसर आएको भनेर बुझ्दैन, उसले हल्ला पो सम्झिन्छ। जात अवसर तेरा जाना। मनुष्य जीवन भनेको एउटा अवसर हो, मौका हो। यही मौकाबाटै परमात्माको प्राप्ति हुन्छ, मोक्षको प्राप्ति हुन्छ। अब मनुष्य तन छोडेर अन्य जुनीमा गए पछाडि त्यो अवसर गुम्छ, किनकि सम्भवै छैन। र मनुष्य तनमा पनि धेरै समय मायाकै काम गरेर बिताइयो, अब धेरै गयो, थोरै बचेको छ, त्यो पनि चिन्नेको छैन। त्यसैले तँ कर तेरी हो त अबेरी, आफ्नो लागि गर्ने। चौपाई नम्बर 5 मा जाउँ। यही शब्द एक उठे अवनी में, नहीं कोही नेह समाना। यस्तो खालको संसारमा सार कुरा चाहिँ के हो त? संसारमा सत्य के हो? संसारमा हामीले ग्रहण गर्ने चिज के हो? हामीले स्वीकार गर्न योग्य कुरा के हो? यही शब्द एक उठे अवनीमा, एउटा शब्द यो धरतीमा गुन्जयमान छ। कुन शब्द? जुन शब्दले हाम्रो जीवनमा कल्याण गर्छ, जुन शब्दले हामीलाई मोक्षमा लिएर जान्छ, जुन शब्दले हामीलाई परमात्माको सम्मुख पुर्याइदिन्छ, त्यो शब्द हरेकको आत्माबाट निक्लिरहेको छ, थाहा पाएर नपाएर। यही शब्द उठे एक अवनीमा, अवनी भनेको धरती, यो धरतीमा चारैतिरबाट यही एउटा निचोड सार शब्द उठ्छ, जो सत्य शब्द हो। हरेक आत्माले त्यही शब्दको लागि पुकार गर्छ। नहीं कोही नेह समान, नेह भनेको प्रेम, प्रेमको समान अरू केही छँदै छैन, प्रेम नै हो सार। प्रेमको समान अरू केही छँदै छैन। धरतीमा हरेकको ढुकढुकीबाट उठेको एउटै शब्द सत्य के हो त? प्रेम हो। पहिचान पिउँ तो अक्षरातीत, त्यो प्रेमको माध्यमबाट तिमीले अक्षरातीत पिउलाई पहिचान गर, किनभने त्यो प्रेम बिना तिमी अक्षरातीतसम्म पुग्नै सक्दैनौ। अक्षरातीतसम्म पुग्नु छ भने प्रेमलाई पक्ड। आडे दरवाजे चार भन्ने छ नि चौपाई बेहद्दवाणीको प्रकरणमा, चारवटा दरवाजा बन्द भए हद्दको जीवको लागि, कि अखण्ड व्रज, अखण्ड रास, अक्षरधामको र परमधामको। यी दरवाजाहरू बन्द थिए हद्दको जीवको लागि।
तर बेहद्दको यात्रीको लागि जोसँग तारतमको उज्यालो छ, जोसँग तारतमको शक्ति छ, जोसँग प्रेमको बल छ, त्यो प्रेमले के गरिदियो? प्रेम खोल देवे सब द्वार, सारा द्वारहरू प्रेमले खोलिदियो। पार के पार जो पार, के के पारको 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 पनि अझै पारको पनि दरवाजा खोलिदियो। यानि कि बेहद्द अक्षर अक्षरातीतको दरवाजा खोल्ने चाहिँ प्रेम नै हो। प्रेम खोल देवी सब द्वार। महामती प्रेमले तौल्ती तिनसे धाम दरवाजा खोल्ती। त्यसैले अक्षरातीत पिउलाई तिमी पहिचान गर। त्यसैले सबैभन्दा उत्कृष्ट शब्द, सबैभन्दा सुन्दर शब्द, सबैभन्दा योग्य शब्द नै अक्षरातीत हो है सुन्दर साथजी। हाम्रो परमधामलाई के भन्ने? अक्षरातीत धाम भन्ने। अनि मात्रै कुरो प्रष्ट छ्याङ्ग हुन्छ नि। परमधाम मात्रै भन्यो भने त अरूले पनि भन्छन् नि परमधाम, अरूको परमधाम अर्कै छ, परमधामै भन्छन् उनीहरू पनि। हामीले भन्ने परमधाम चाहिँ अक्षरातीत धाम परमधाम बुझ्नु पर्यो। ताही से रहो लपटाना, ताही अक्षरातीत पिउँ से भनेको सँग, अक्षरातीत धामधनी पिउसँग रहो लपटाना, लिपटकर रहो यानि कि घुलमेल भएर वरिपरि साथैमा बस भनेको। यो 5 नम्बरको चौपाई कण्ठ गर्ने सुन्दर साथजी। अघि म अर्को चौपाई भन्छु भनेको थिएँ नि, यही चौपाई हो। कति राम्रो चौपाई छ यो। यही शब्द एक उठे अवनि में नै कोही नेह समान, पहचान पिउँ तो अक्षरातीत ताही से रहो लपटाना। शुद्धसँग पढ्नु, शुद्धसँग याद गर्नु। अब जाउँ चौपाई नम्बर 6 मा। अहे निशा विषौडाङ्गमे फिर्या दिलडा हुआ दिवाना। प्रेममा गएर अक्षरातीत पिउसँग घुलमेल भए पछाडि त के भयो? अहनिस दिन रात आवेश हुआ अङ्गमे आवेश आयो। आवेश भनेको जोस बढ्यो। जोस आए पछाडि त्यो कुरालाई अझै बढी गर्न मन लाग्छ। कतै अपरिचित ठाउँमा निराश भइरहेको बेलामा आफ्नो प्रिय मित्रलाई देखियो भने जोस आउँछ। कुनै गाईलाई हिँडाउनु छ भने आफ्नो बच्चा गाईको बाछोलाई अगाडि देखाइदियो भने गाईमा जोस आउँछ। कुनै बच्चा रुँदैछ र उसले आफ्नो अभिभावक पायो, आफ्नो आमा पायो भने उसलाई जोस आउँछ। जोस आएर के गर्छ? झन् बढी रुन्छ। त यो जोस आएपछि के हुन्छ? आत्मामा राज्यमा झन् बढी समर्पित हुन्छौँ हामी। स्वरूपमा हामीले चित्त पनि गर्छौँ नि, आवे जोस आवेश, यी देख दर्शन आवे जोस आवेश। राज्यको स्वरूपलाई देखे पछाडि आवेश आउँछ भनेको के हो? अझै बढी समर्पित हुन खोज्छ आत्मा आवेश आएपछि। ऐनिस आवेश वड अङ्गमे, अङ्ग भनेको हृदय, अन्तस्करण, दिलमा। फेरिया दिलडा हुवा मधुमाना, फेरिया भनेको फिरिया फर्कियो। फर्कियो भनेको के हो? संसारपट्टि थियो, परमधामपट्टि फर्कियो।
दिलडा हुआ दिवाना, दिलडा भनेको दिल, हुआ दिवाना दिवाना भयो, मेरा दिले दिवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। अब दिवानाको कुरा हजुरले सुनिसक्नु भएको छ अगाडिको प्रकरणमा। स्याने र दिवाने। महामत प्रेमे खेले पियासो, महामत प्रेमे खेले पियासो, महामती प्रेमपूर्वक आफ्नो पियासँग खेल्नुहुन्छ। ए मद हे मस्ताना, यो मद पो सही मद हो त। मद भनेको मस्ती। ए मद हे मस्ताना, मद भनेको मस्ती, अनि मस्ताना भनेको के हो? त्यो मस्तीबाट प्राप्त अनुभूति हो। ए मद हे मस्ताना, यो मदले चाहिँ मस्त गराउँदछ। कुन मदले? प्रेमको मदले। त्यसैले सुरुको चौपाईमा मदमाती भन्नुभएको थियो। कुनको मद थियो? मोहको मद थियो। अब त्यो मोहको मदलाई हटाएर प्रेमको मद ल्याउनु पर्यो, तब हामी मस्त भइन्छ अक्षरातीत पिउँसँग। यसरी निचोड शब्द दिनुभयो 6 नम्बरमा। त यो प्रकरणको सार के हो त भन्दाखेरि आत्माले अब अरूलाई सम्झाउने बुझाउने संसार सम्झाउनेपट्टि जाने होइन, ढिलो भइरहेको छ, आफ्नो लागि गर्ने, कसैको निन्दा स्तुति नगर्ने, आत्माको पोषण गर्ने। प्रेम नै एउटा सार कुरा हो र सत्य कुरा हो जसले अक्षरातीत पिउँसम्म लिएर जानेछ। जब प्रेम हृदयमा आउँछ, आवेश आउँछ, दिल दिवाना हुन्छ, त्यो प्रेमको मदले मस्त बनाउँछ, आनन्दित बनाउँछ। पियासँग यहीँ बसी बसी आत्मा रमण गरिरहेको हुन्छ। यसरी प्रकरण 23 पुरा भयो, चौपाई नम्बर 6 पनि पुरा भयो। यो चौपाईलाई म दोहोऱ्याउँदैछु। एनिस आवेश वडाङ्गमे फिर्या दिलडा हुआ दिवाना, मामत प्रेमे खेले पियासो, ए मद हे मस्ताना, ए मद हे मस्ताना।